नेपाली खेल समर्थक र खेलाडी दुवैको लागि नेपालले हालसम्मकै ठूलो उपलब्धि हासिल गरेको विषयमा रहेर आजको भिडियो अन्तर्गत हामीले कुरा गर्दैछौँ। त्योभन्दा पनि पहिला हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको साथीहरूले सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा हामीले छलफल गर्ने विषय रहेको छ आइसिसीले नेपाललाई दिएको खुसी, त्यो हो वर्ल्ड कप छनौटका लागि प्रतियोगिता आयोजना गर्ने। आउनुहोस् अब कुरा गरौँ है त साथीहरू यसैको विषयमा रहेर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2026 मा हुने महिला टी20 विश्वकपका लागि छनौट प्रतियोगिता नेपालमा आयोजना गर्ने घोषणा गरेसँगै नेपालले यस प्रकारको प्रतियोगिता पहिलो पटक आयोजना गर्ने ऐतिहासिक अवसर पाएको छ। यो नेपालले आयोजना गर्ने हालसम्मकै ठूलो प्रतियोगिता पनि हुनेछ। आइसिसीले घोषणा गरे अनुसार उक्त प्रतियोगिता सन् 2026 जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुनेछ। नेपालमा हुने ग्लोबल छनौटमा 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। समूह चरणपछि सुपर सिक्स चरण र अन्तिममा फाइनल खेल हुनेछ, जसबाट शीर्ष 4 टोलीले सन् 2026 मा इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपको मुख्य प्रतियोगितामा आफ्नो स्थान पक्का गर्नेछन्। एसिया क्षेत्रबाट थाइल्यान्ड र नेपाल छनौट भएका थिए। नेपालले पहिलो पटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा स्थान बनाएको हो। उक्त अमेरिका क्षेत्रबाट अमेरिकाले स्थान पक्का गरिसकेको छ। अफ्रिका र युरोपबाट दुई दुई तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट एक टोली छनौट हुनेछन्, जुन आफ्नो क्षेत्रीय छनौटपछि टुङ्गो लाग्नेछ। बङ्गलादेश र आयरल्यान्डले सन् 2024 को महिला टी20 विश्वकपमा सहभागिता जनाएका कारण ग्लोबल क्वालिफायरका लागि स्वतः छनौट भएका छन्। प्रतियोगिताको पुरा खेल तालिका भने आइसिसीले पछि सार्वजनिक गर्ने जनाएको छ। हामीलाई आशा छ नेपालले यस चरण पार गरेर सिधै वर्ल्ड कपमा स्थान पक्का गर्नेछ र हामीले नेपाली चेलीहरूलाई बेस्ट अफ लक नेपाली चेलीहरू र हामीले तपाईहरूलाई वर्ल्ड कपमा हेर्न चाहन्छौँ भन्न चाहन्छौँ। यदि तपाईहरूले पनि नेपाली चेलीहरूलाई वर्ल्ड कपमा हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोको कमेन्ट बक्समा best of luck Nepali team भनेर लेख्न सक्नुहुन्छ। र यदि तपाईहरूलाई कुनै सुझाव, सल्लाह र प्रतिक्रिया दिन मन लागेको छ हामीलाई भने हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ।